हिजोको सरकारले निर्णय गरेर, हाउसले पास गरेर, सरकारले निर्णय गरेर प्रधानमन्त्री कार्यालयदेखि लिएर सबै ठाउँ गरेको पत्राचारको आधारमा मैले पुनः म मुख्यमन्त्री भइसकेपछि त्यो फेरि पत्राचार गरेर छिटोभन्दा छिटो राजधानी निर्माणका लागि तपाईँहरूले सबै प्रक्रिया पुरा गरिदिनु पर्यो भनेर लिखित पनि गरेको छु। र दोस्रो कुरा, मैले तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको अगाडि होल सिङ्गो क्याबिनेटको दोस्रो दिनमा शीर्षस्थ नेताहरूको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र शीर्षस्थ नेताहरूको, तत्कालीन गठबन्धन दलको शीर्षस्थ नेताहरूको बैठकमा मैले के भनेको छु भने राजधानीको लिखित रूपमा पनि मैले तपाईँहरूलाई जानकारी दिएको छु। तपाईँहरू एक महिनाभित्र बाटो सहज गरिदिनुहुन्छ, निर्णय प्रक्रिया अगाडि बढाइदिनुहुन्छ भने ओके, यदि होइन भने मैले वैकल्पिक व्यवस्थाका बारेमा सोच्नुपर्छ भनेर प्रष्ट रूपमा भनेको छु। र आज म तपाईँलाई के भन्छु भने राजधानीका बारेमा यो आउने सदनमा कुरा उठ्छ, कुरा चलाइन्छ, सङ्घीय सरकारसित पनि आग्रह गरिन्छ, सम्मानित प्रधानमन्त्रीले पनि आग्रह गरिन्छ। त्यो हिसाबले राजधानीका बारेमा हामी प्रष्ट भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि यताकता बाहिर उठ्ने कुराहरूलाई यही हिसाबले भन्नुहोला भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब विशेष गरी के छ भने यो बजेट निर्माणका बेलामा धेरै कुराहरू उठेका छन्, त्यतापट्टि म गइनँ। कार्यक्षेत्र के हो भन्ने कुरा स्पष्टता गर्ने एउटा कुरा हो। अहिले हामीलाई के छ भने सीमित मन्त्रालय छ, सीमित मन्त्रालयभित्र पनि विभिन्न किसिमका कार्यक्षेत्रहरू छन् जसले गर्दाखेरि गोलमोटल जस्तो देखिन्छ, होइन? यसलाई स्पष्ट पार्नुपर्ने जरुरी छँदैछ। र यसैसँग जोडेर मैले के भन्छु भने यो चार बुँदे म तपाईँलाई गौरवका साथ भन्छु, आज तपाईँहरूले विषय उठाउनुभयो भएन, तपाईँहरूलाई प्रश्न छ छैन, तर यो चार बुँदेभित्र जे विषयवस्तु राखिएको छ, जे बुँदा उल्लेख गरेको छ, तपाईँहरूले यहाँ उठाएका धेरै कुराहरूलाई त्यसले सम्बोधन गर्छ। यसलाई इस्युका रूपमा, हाम्रो एजेन्डाका रूपमा, हामीले बहसका रूपमा सङ्घीय सरकार, मुख्यमन्त्री स्तरमा हुने बैठक र यो नेसनलको पोलिसीका सन्दर्भमा हुने विभिन्न बैठक योजना गरिँदैछ। यसका सकारात्मक पाटो जो सुदूरपश्चिमले के सुरुवात गर्यो, के सन्देश दियो मुलुकलाई सुदूरपश्चिमले भन्ने कुरा सबैले बुझ्न जरुरी छ र हामीले बुझाउन जरुरी छ। र म यसैसँग जोडेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो गरिमामय एउटा उपस्थिति छ। एउटा कुरा, कुनै पनि कस्टमा अहिलेको बजेट प्रदेश सरकारले उपभोक्ता मार्फत गर्दैन। यो मेरो निर्देशन हो, यसलाई म स्वीकार्दै स्वीकार्दैन। मैले जे कुरा बोलेको छु त्यो कुरा कार्यान्वयन हुनैपर्छ, होइन भने जुन निकायले कार्यान्वयन गर्छ उसले कारवाहीको भागीदारी हुनुपर्छ। यसमा म स्पष्ट छु। दोस्रो कुरा, अब रह्यो जहाँसम्म अनुदानका कुराहरू छन्, कृषि मन्त्रीजी हुनुहुन्छ। अनुदानको क्षेत्रमा यदि कहीँ कतैलाई दृष्टिगत गरेर, कुनै व्यक्तिलाई इन्डिकेट गरेर, सीमित क्षेत्रलाई इन्डिकेट गरेर मात्रै हामीले अनुदान दिने हाम्रो रेडबुकमा त्यो समावेश भएको छ भने त्यो कार्यक्रमहरू कार्यान्वयन हुँदैन। स्पष्टताका साथ अनुदानको क्षेत्रमा त्यसरी इङ्गित भएर गएको छ भने त्यो कार्यक्रम कार्यान्वयन हुँदैन, त्यो ब्रेक हुन्छ, ब्रेक गर्नुपर्छ। यो आग्रह मैले तपाईँहरूलाई गरेँ। र अब रह्यो कुरा यो औद्योगिक क्षेत्रको कुरा तपाईँहरूले उठाउनुभयो, अघि सचिवजीले भन्नुभयो दैनिक क्षेत्र,